ढोकायो आए नगर्नु लाको यसरी तिरको वनतिरको ढोकायो आए साथीहरू, ढोकायो हाम्रो नबिना मिसले टिभीको ढोकायो।
पहिला त यस्तो टिपेको पनि त हामी त
तपाईँहरूलाई स्वागत छ मेरो न्यु भ्लग इन युट्युब च्यानलमा।
पहिलाको चालेर त्यहाँ
पहिला त हामी त यता टिपेको नि,
ल मेरो गादी लागेर हालत बेहाल भएको रे।
त्यताको यता।
आउँदैछ, यता आऊ यार।
मल मात्रै लिएको यिनी त सेन्टी फ्ल्याट भएर यिनी त यहीँबाट वा गर्दै गएको, हुँबाट वा गर्दै आएको, एकपल्ट झऱ्यो बाबु।
भन्छ तेरो मुनिपट्टि।
म सेन्टी फलाट भएको अवस्थामा नबिना मिसले टिभीको ढोकायो है साथीहरू। यो अब गुन्द्रुक कुट्दैछौ एकछिनपछि।
छोराछोरीको पो याद आएको झन् मोजो होला भनेर।
बिजे नगर्नु आया भाइ, बिजे नगर्नु यहाँ।
पिट्टा फुट्टा क्या पनि थियो अन्त। कुनै पिट्टा फुटेछ क्यामेरा त टिटो टिटो आन्छ नि,
कस्तो तोर कालो कालो तित्ती त अनि चाहिँ त अन्त तिस्ती आएको त मेरो।
पिट्टा फुटेछ क्या मलाई त टिटो टिटो पो आन्छ छोरेको।
यति ठुलो ठुलो ढोकायो छ साथीहरू। ढोका टिप्ने मिस चाहिँ उहाँ तपाईँ।
पहिला पाइन्न थियो झन् आउने बेलामा हेर त
ओइ मुना आएर नि त स्वाक्कै दुई मुख जति स्वाक्कै हार त झन् उत्तिन सर्के आतो हुई बस्दा बस्दै नि त के को खै
उमाले तातो रक्सी उचालेछ नि त झन् रक्सी खायो भने थाहा छ अरे भनेर खान लाग्यो त।
औषधि दिन्छ खाऊ भने त्यति बुढा चाहियो नि क्या के रे। तपाईँलाई स्वागत छ नबिना मिस मेरो भिडियोमा।
धन्यवाद।
ल हामीले चाहिँ
फर्स्ट टाइम ढोकायो टिभीको साथीहरू, झन् यता पो टिप्थ्यौँ क्या हामीले त, यी यस्तो नै रहेछ खासमा।
गुन अल्पा रहेछ कि ती झारेर नि त कुट्ने अब एकछिनपछि।
बाई अब अझै पुग्ने कता गयो
ल तिनीले उ गर्ने रे। ल यति छ है हाम्रो ढोकायो।
के अनेक छोरा त झन् दुईवटा फेरि भोट हान्ने भनेको भनिनास्।
कविता नटिप्दै एउटा नगरिने भएछ नि। त्यही एउटा पनि खारी खारी लिन्थेँ म।
छिटो पो मुठा पार कि छिटो
त्यो के योले यो तल पानीले थोरेर बाटोमा छिटो आइजाउन् न बसे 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 गर्थ्यो।
ऊ बोरा बालका त्यहाँ
ठुलो पानी थोरै थोरै रोडमा आएर छिटो आइजा पनि त उसलाई त एउटा यहाँ बाटेको एउटा यहाँ बाटेको चाहे बसे बसे सहर।
मुठा पार कि दुईजनाले गुराती।
मुठा पारेर हाल्ने र पहिल्यै
अन्त पो झिँदा के पोस्याललाई पारेको झिङ्ने हौ त नने
अखानी ठिक थियो।
तल उ त्यस्तै हाल यो माथि माथि मुठा
कुरा। माथि माथि मुठा पार यता गुरा 5 6 7 8 9 10
यस्तो टिभीमा त हामी त चारै भारी पुरानो क्या।
मुठा पानी कता मुठा पार्नु
10 मुठा जति मुठा पार।
10 मुठा त पुग्न पऱ्यो।
यसो यस्तो राख्ने
ए होइन यतिकै यति कहाँ ठुलो गराने त नि त।
केल केल पानी त मुठा
जेपाते पराल सराल सराल ल्याउ न,
सुटिङ गर्ने कहाँ भयो हामीले
ओ त्यो पराल छ भने खाल्दैन
पराल ल्याउ गुराती मुठी ए मुठी जति पराल माग।
केल गर पराल कहाँ छ र
पराल छ भने एक मुठी ल्याउन मलाई।
परालले उताबाट खाल्ने
थुप्रोले चिन गर नि त तिमी चिन त नि त। यत्रो
ताती देख्छ
यत्रो ढोकाइ टिप्नु भएको रहेछ हाम्रो नबिना मिसले।
हो दोगो बाबु काट्दै हाल्दै गर्ने त बोरा हो त रहेछ।
पराल छैन, पराल थोरै मुठा पानी त थोरै त बेस राख्ने पराल छैन
ओइ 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 मुठा ओइ कुन चाहिँ उतापट्टि छ क्या जात्रा लिएर आइज उता त्यो
तर है कता जति यो गोली गर यतापट्टि गर्ने।
ए मुठी ल्याऊ अन्त उहाँ अलिअलि भिजाऊ अन्त त्यसले मजाले तरा तरा मुठा पार अन्त पो हुन्छ के अरे नि।
आँसु क्या क्या राति पनि त हातको राति पहिला टिपेकोमा
ल यसरी सुकाएर यहाँ बुङको उ छ कि साथीहरू, यहाँ सबै पातहरू छ, यसलाई झारेर बल्ल एकछिनपछि कुट्ने।
परालैन कि घाँस जेबानन्छ,
घाँस पराल
घाँस जेबानन्छ भन्न।
उबलतिर छ होला कि पराल छैन अरे, पराल ए धान बाबु।
पछि त आधा बेलामा पो नि त।
पेट सफा गर्छ रे यसले, ढोकायोले थाहा छ। आफ्नै विशेषता छ नि साथीहरू यसको।
त्यो मान्छे पनि घुम्न जाने।
म त अब जिन्दगीमा जान्न होला साथीहरू। नि
अझ कपिलाई चिलान त्यो एउटा जलजलाको।
भिडियो पनि बनाएको छु म जलजलाको उनी मिने जति
उहाँ त कस्तो गोल त भिडियोहरू बनाएको थियो एकछिन त भन्थे होइन, हो दामी दामी टिभी।
कसले
गराएको कुन एकछिन अब गएको साथ त गर्नु पर्यो, सके नसके बिहान।
ठुल्ठुला ठुल्ठुला मुठा पारेर भएन बिना देखाइदिउँ न गाउँलेलाई भन्नाले भिडियोमा भनेको।
ए यस्तो भएको मिठा पार्ने लाग्छ नि त सर यसलाई।
म त यस्तै यस्तै टिपेको थिएँ नि म त यस्तो
पछि टिपेको क्या त, पछि त तैँले यहाँ आइज न, यहाँ आइजाम त्यसै हो त्यो बेला।
नानीलाई छिटो आइज छिटो आइज।
ओ के बाटो
त्यसै हुन्छ त दङ्गाले।
सानो थिएँ जङ्गल त जम्मै त्यस्तै थिएँ, तिमी मात्र होइन।
अका होटिल नि।
म त हेर त माथि।
आइसे।
हेलो साथीहरू, बाई बाई। हेलो साथीहरू, बाई बाई।
पुरै आछ। कुटेर यति भयो गाइजहरू मेरो ढोकाया। अब म यहाँ हाल्दैछु।
के गर्ने त यो कुटेर?
मेरो ढोकाएको गुन्द्रुकको अवस्था यस्तो छ है गाइजहरू। अब यसलाई चाहिँ म सुकाउन जान लागेको। यसरी 4-5वटा ढुङ्गाले अझतिर राखेको छु। अमिलो अमिलो त गनाउँछ हेर्नु त। यता बुसुना पनि छ पुरा। यसरी पानी जान्छ कि यस्तो गरेर। अब म यसलाई अलिअलि फिजाउन जाँदैछु। यस्तो भएको छ कि भानालाई हुनलाई। यस्ता हो गया, कस्ता हो गया, यस्ता पो छन् त।
यसरी सुकाएँ है साथीहरू फाइनल्ली, तर घाम चाहिँ लागिरहेको छैन। यस्तै भयो मेरो एक मान्दुरो भयो हुन त। दिनले धोका दिएको अवस्था। ल है साथीहरू, फाइनल्ली मेरो ढोकाएको गुन्द्रुक पनि रेडी भयो। यसरी एक नाङ्लो छ, रेडी भयो यो ढोकाएको गुन्द्रुक। अनि को कोलाई मनपर्छ, को कोलाई मन पर्दैन, को कोले खानु भएको छ, को कोले खानु भएको छैन, कृपया कमेन्ट गर्नुहोला। यसरी रेडी बनाइसकेँ मैले। त्यति मिठो अमिलो अमिलो त भएको छैन होला साथीहरू, सायद धेरै अमिलो पनि गनान कि यो फेरि धेरै अमिलो पनि भएको छैन, ठिक्क खान लायकको चाहिँ भएको छ होला साथीहरू। चाख्दा चाहिँ अलिअलि अमिलो चाहिँ आउँछ यो। अब जे जस्तो भए पनि गाउँतिरको, लेकतिरको, वनतिरको अर्ग्यानिक सागको गुन्द्रुक हो नि त साथीहरू। अब तलतिरको त्यसरी विषादी हालेको विष खानुभन्दा त यो चाहिँ एकदम नेचुरल्ली प्रकृतिले दिएको जङ्गलको शुद्ध प्राकृतिक खानेकुरा। अनि यो ढोकाएको गुन्द्रुक चाहिँ पेटको लागि पनि एकदम राम्रो हुन्छ अरे भन्ने मैले चाहिँ सुनेको थिएँ, सुनेको छु। खासमा मलाई त्यति आइडिया त छैन। अब सबैले गाउँघरतिर ढोकायो ढोकायो ढोकाएको साग खाने साग खाने भन्छन्, फेरि यसको विशेषता के के हो त्यो त मलाई थाहा छैन साथीहरू। तर पेट पखाला लागेको बेला पेटको लागि चाहिँ एकदम राम्रो हुन्छ भन्ने कुरा चाहिँ सुनेको थिएँ है मैले। यसरी फाइनल्ली रेडी भयो। चाख्दा बेला चाहिँ हल्का अमिलो अमिलो छ है। को कोले खाने भएको छ। यो चाहिँ एउटा टारखोलातिर लेकतिर चाहिँ एकदम धेरै पाइँदो रहेछ साथी। यो चाहिँ हाम्रो वनमा चाहिँ पाइन्न। यो चाहिँ माथि उहाँ जुब्जाको माथि मालिकातिर चाहिँ माथि माथितिर चाहिँ पाइन्छ हाम्रो भेगतिर पनि। तर यो चाहिँ जलजलाबाट लिएको हो। यो जलजलातिर चाहिँ एकदमै धेरै पाइने रहेछ साथीहरू। यो चाहिँ यो ढोकायो, जलजलाको ढोकायो यसरी। अहिले यो वर्ष चाहिँ जलजला गएर जलजलाको ढोकायो लिएर यसरी गुन्द्रुक बनाएँ मैले। यसरी साग के के जातिको गुन्द्रुक बनाएर राखेपछि बेला बेलामा झ्याइँ गराएर जाँगर नलागेको बेला छिटो छरितो गराएर खान सकिन्छ है, सजिलो हुन्छ। कम्ता दुःख गरेर बनाएको गुन्द्रुक हो यो गाइजहरू। यो कम्ता दुःख गरेर बनाएको हो यो। यति बनाएँ। अनि तपाईहरुलाई चाहिँ आजको मेरो भिडियो भ्लग के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै फेरि अर्को भ्लगमा भेट हुने बाचाका साथ आजलाई bye bye. Thank you for watching my video. Bye bye.